दर्शकवृन्द, सरकारले कोरोना रोकथामको लागि लकडाउन गरेको छ। लकडाउन अझै पनि सरकारले लम्ब्याएर वैशाख 3 गते लम्ब्याएको छ र यसै क्रममा लकडाउनको प्रभावका लागि हामी के कस्तो प्रभाव परेको छ भन्ने विषयमा काठमाडौँका विभिन्न स्थानमा पुग्ने प्रयास गरेका छौँ, जहाँ राहतको वितरण कसरी भइरहेको छ। सरकारले राहतको प्याकेज पनि घोषणा गरेको छ, काठमाडौँ महानगरपालिकाले राहत वितरण गर्ने पनि भनेको छ, तर के सम्बन्धित व्यक्ति ज्याला मजदुरी र जो पीडित छ साँच्चीकै राहत पुगेको छ र के छ समग्र लकडाउनको अवस्था, आज हामी यसै विषयमा बुझ्ने प्रयास रियालिटी चेक गर्दैछौँ। दर्शकवृन्द, सरकारले जसरी राहतको घोषणा गरिरहँदा उत्पीडन र ज्याला मजदुरी गर्नेहरूका लागि घोषणा गरिरहँदा यहाँ घर भाडामा बस्नेहरू पनि लाखौँको सङ्ख्यामा छ, तर अझैसम्म नै राहत घर भाडामा बस्नेहरूदेखि दैनिक मजदुरी गर्नेहरूसम्म पुग्न सकेको छैन। हामी आज काठमाडौँ लकडाउनको 15औँ दिनसम्म आइपुग्दा काठमाडौँको अवस्था कस्तो छ र भन्ने विषयमा हामीले जानकारी दिइरहेका छौँ र जानकारी लिने क्रम बढाइरहेका छौँ, जहाँ लकडाउनका बेला के राहतको प्याकेजहरू ठाउँसम्म र सम्बन्धित पीडित समस्या पुगेका छन् कि छैनन् भन्ने विषयमा अहिले हामी डल्लु आइपुगेका छौँ। डल्लुमा हामीसँग यहाँ एकजना गर्भवती महिला हुन्छ, जसले आज लकडाउनको 15औँ दिनसम्म आइपुग्दा उहाँले कसरी आफ्नो अत्यावश्यक वस्तुहरू र खानेकुराहरू कसरी जोगाइराख्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्दछौँ। के छ यहाँ लकडाउन गरेको सरकारले 15 दिन भयो, तपाईँहरूका राहत आएको छ कि छैन, कसरी तपाईँहरूले म्यानेज गर्नुभएको छ, के छ खानेकुराहरू कसरी गर्नुभएको छ?
खानेकुराहरू केही पनि छैन हामीहरूलाई। अनि यस्तो बेकार खाने मान्छे पऱ्यो। अनि हस्पिटलबाट पनि डाक्टरले यस्तो अपरेसन गर्ने भनेको छ, खाने केही पाएको छैन।
अस्पताल पनि जानुपर्छ होला तपाईँहरू, के छ अस्पताल जानुपर्ला, कस्तो छ समस्या, के छ तपाईँहरू?
हस्पिटल जानुपर्छ यो थियो, अब हस्पिटल खुल्ला छैन, त्यो भएर गएको छैन हस्पिटलमा। अब डाक्टरले पनि अपरेसन गर्ने भनेको छ, त्यो भएर पैसा पनि छैन हाम्रो पास।
अहिलेसम्म चाहिँ पनि अस्पताल पनि जान सक्नु भएको छैन है? के छ अहिले जसरी यो कोरोनाको सङ्क्रमणबाट जोगिनलाई तपाईँहरूले जसरी उपाय अपनाउनु पर्थ्यो त्यो अहिले यहाँ देखिएन। यो भिडभाड छ, तपाईँहरू पनि यसरी बस्नु भएको छ होइन? यो अवस्थामा आफूलाई पनि अलिक संयमित, आफूलाई पनि जोगाउनको लागि अझ तपाईँ सुत्केरी महिला हुनुहुन्छ होइन, यो कसरी गर्नुभएको छ आफूले?
आफूले गरेर सोचेर बसेको छु।
यत्तिकै यो अलिकति यो भिडभाड नै देखियो यहाँ, अलिकति भिडभाड नै छैन यहाँ।
हजुर, भिडभाडै छ।
यस्तो बेलामा अझ तपाईँले अझ पनि जोगिने उपायहरू जस्तै अब साबुन पानीले हात धुने लगायतका कुराहरू थप गर्न चाहिँ आवश्यक छ है यहाँले, के छ?
साबुन पानीले हात धोइरहेको छु।
मास्क लाउने अनि सेनिटाइजर लाउने, सेनिटाइजरहरू पाउनु भएको छ छैन होला है?
छैन, हजुर, छैन, छैन।
छ अहिले? छैन है? के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ तपाईँ?
मलाई सुविधा गरिदियो भन्न चाहन्छु म। मलाई केही पनि छैन, खाने चारो छैन, मेरो हस्पिटल जानु पनि यस्तो गाह्रो छ, मलाई केही छैन भन्न चाहन्छु म। केही छैन
भनेपछि तपाईँ जस्तो सुत्केरी जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा छुट्टै वडाको प्रतिनिधि पनि आइपुगेको छैन यहाँ, के छ?
छैन,
आइपुगेको छैन?
छैन।
भोक भोकै बसिरहनु भएको छ, दुईजना अपाङ्ग, त्यसभन्दा पछाडि उहाँ एकजना दिदी हुनुहुन्छ जो चाहिँ गर्भवती हुनुहुन्छ। यति बेला यो राष्ट्रिय सङ्कटको घडीमा उहाँले चाहिँ के अरे मिठो पिठो मिठो खानुपर्ने, पोसिलो खानेकुराहरू खानुपर्ने जुन आफ्नो बच्चाको लागि त्यो खाना नपाइकन भोक भोकै तडपिरहनु भएको रहेछ। वास्तवमा यो कुरा सुन्दाखेरि मलाई एकदम दुःख लाग्यो। र
हामी असनमा आइपुगेका छौँ र यहाँ पनि मारवाडी सेवा समितिले यहाँका बासिन्दाहरूलाई राहत वितरण गरेको पाइएको छ। के छ अवस्था यहाँ, हामी के के राहतहरू वितरण गर्नुभएको छ, हामी अहिले चाहिँ विशेष त मारवाडी सेवा समितिका सदस्यसँग कुराकानी गर्दैछौँ।
मान्छेहरू छ जसले गर्न सकिरहेको छैन, त्यो मान्छेहरूलाई लेबर वर्क भयो, अरू अरू भयो, जसले दैनिक कमाएर दैनिक खाने मान्छेहरू भयो, तिनीहरूलाई आपतकालीन परेर हामीले तिनीहरूलाई राहत पुऱ्याउने हरेक परिवारलाई 5 किलो चामल, 1 किलो दाल, 1 किलो नमक, नुन, हजुरको 2 किलो आलु, मसाला, 5 प्याकेट चाउचाउ, 4 प्याकेट 4 पिस मास्कहरू सबै दिइरहेछौँ।
के छ अहिले जसरी वितरण गर्नुभएको छ तपाईँहरूले होइन, यो अहिले सबै यो यहाँका स्थानीय बासिन्दाहरू यो लकडाउनको बेला पसलहरू पनि खोलेको अवस्था छैन होइन, यस्तो अवस्थामा तपाईँहरूले कसरी पहिचान गर्नुभएको छ यो जुन पीडित जो असहाय भनेर कसरी पहिचान गरेर तपाईँहरूले आफूलाई दिनुभएको छ, वडासँग सहकार्य गर्नुभएको छ कि के छ?
हामीले वडाबाट सहकार्य उनीहरूबाट लिएर लिस्ट ल्याएर वडाले अब हामीभन्दा बेसी वडाले चिनेको हुन्छ मान्छे, आफ्नो स्थानीय उनीहरूले चिनेको हुन्छ, को असहाय छ को सहाय छ होइन, उनीहरूले हामीलाई लिस्ट दिन्छ, हाम्रो यत्रो मान्छे छ, यो टोलमा हाम्रो यत्रो मान्छे छ, हामी त्यहाँ अर्को दिन उहाँलाई त्यही राहत पुऱ्याउन जान्छौँ।
के छ यो जसरी वडामा जसरी यहाँका स्थानीय बासिन्दा पनि बाँडिरहँदाखेरि होइन, अब यो घर भाडामा बस्नेहरू पनि होला होइन, उहाँहरूको लागि पनि तपाईँहरूले बाँड्नु भएको छ कि यहाँको स्थानीयको जसरी वडाले दिएको लिस्टमा तपाईँहरूले जसरी यहाँको घरधनीहरूलाई बाँड्नु भएको छ कि खास त्यो के तपाईँहरूले त्यो बुझ्नु भएको छ वडासँग वितरण गर्ने क्रममा?
हजुर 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 हजुर, हामीले त्यो पनि बुझेछौँ। हामीले वडालाई यो पनि दिएछौँ, जसको अस्थायी नभए नि उनीहरूले घरपेटीसँग लेखाएर वडामा चिठी दिए नि उसको चिठी स्वीकार हुने भइन्छ।
होइन, यो अलिकति झन्झट भयो, किनकि अहिले तपाईँको राहत भनेको अहिले तत्काल चाहिने हो। तपाईँले घरबेटीलाई नाम लेखाएर वडाको सिफारिस ल्याउने दिनसम्म त लकडाउनसँग लगभग लगभग सकेला नि। त्यो अवस्थामा द्रुत गतिमा लकडाउन अवस्थामा तपाईँहरूले वडामा समन्वय गरिसकेपछि जो जो जहाँ जहाँ बसेका छन् होइन, उनीहरू राहत लिनलाई जो भाडामा बसेका छन्, जो बिहान दैनिकी चलाइरहेका छन्, त्यस्तो वर्गहरूलाई तपाईँहरूले किन वितरण गर्न सक्नु भएन?
सकिँदैन हामीले उनीहरूलाई एक्चुअली हाम्रो उता आरटिओ अफिसबाट पनि यतिसम्म ही हामीलाई त्यो निस्काइरहेको छ अनुमति।
भनेपछि तपाईँहरूले चाहिँ वडाले जति सिफारिस गर्यो, वडाको नाम जसले दियो त्यतिलाई मात्र वितरण गर्नु।
हजुर हजुर, त्यतिले वितरण गरी भइरहन्छ।
भनेपछि तपाईँहरूले अहिले वितरण गरिराख्नु भएको चाहिँ यो वडासँग सहकार्यमा वितरण गरिराख्नु।
हजुर हजुर हजुर।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो मारवाडी सेवा समितिका सदस्य, जसले अहिले काठमाडौँका विभिन्न स्थानमा राहत वितरणको कार्य गर्दै आएका छन्। र यसै क्रममा हामी सङ्घ संस्थाले राहत वितरण गरिरहँदा हामी 25 नम्बर वडा कार्यालयका वडा अध्यक्षसँगको पनि कुराकानी गर्दैछौँ। उहाँले साँच्चीकै महानगरपालिकाको वडा नम्बर 25 मा चाहिँ राहत वितरणको कार्य कसरी भइरहेको छ?
र तपाईँले जुन भन्नुभयो कि नेपाल सरकारले हामीलाई दिएको राहत वितरण पनि हामीले क ख ग गरेर चाहिँ हामीले वितरण गरिराखेका छौँ। र हिजो मात्रै हामीले चाहिँ नि ग र ख सक्यो। ग र ख भनेको के त भन्दाखेरि ग भनेको विपन्न, अलिकति एकदमै नाजुक अवस्था भएका, ख भनेको चाहिँ बालमा बस्ने र दिनका दिन काम गरेर खानुपर्नेहरूको लागि हामी त्यो क्राइटेरिया राखेर हामीले ग र ख चाहिँ सकिसकेको छ। अब क को बाँकी छ, क को बाँकीमा पनि अब नेपाल सरकारले अब आउने बजेटमा हामी वितरण गर्छौँ। यही सिलसिलामा हामीले चाहिँ नि मारवाडी सेवा समितिलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि रिक्वेस्ट गरेर अब फेरि चाहिँ नि नेपाल सरकारको पनि नियम कस्तो छ भन्दाखेरि नि कोही पनि दात्री राष्ट्र सङ्घ संस्थाहरू समाजसेवीहरू अहिले चाहिँ नि नेपाल सरकारसँग अथवा एकद्वार प्रणालीबाट चाहिँ नि राहत वितरण गर्ने भनेर नेपाल सरकारको जुन नीति छ त्यो नीति अनुसार चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ 25 वडामा हामीले मारवाडी सेवा समितिलाई मारवाडी सेवा समितिबाट चाहिँ हामीलाई जानकारी प्राप्त भए अनुसार हामीले पनि राहत बाँडिराखेको छ। वडा
तपाईँले वडा स्तरमा जसरी बाँड्नु भएको छ, जस्तै ग वर्ग ख वर्गलाई बाँडिसक्नु भएको छ भन्नुभएको छ, आज जसरी यो विभिन्न निजी सङ्घ संस्थाले बाँडिरहँदाखेरि कुन वर्गलाई बाँड्नु भएको छ?
होइन, अब मैले त्यही भन्नु खोजेँ। हाम्रो दाता चाहिँ हामीले यो 25 वडामा हामीले के गरेका छौँ भन्दाखेरि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू राखेर यो हाम्रो भेग जति भेग छन् त्यो भेगमा हामीले सर्वे गरेका छौँ। सर्वे अनुसार चाहिँ ग ख क क गरेर गरिराखेको छौँ। त्यसमा चाहिँ हामीले चाहिँ जति वितरण गर्नुपर्ने हो त्यो मारवाडी सेवा समितिलाई हामीले 250 भनेको थिएँ र 250 को मारवाडी सेवा समितिमा पनि अलिकति नपुग भएको हुनाले 200 मात्रै गर्नुहोस्, अन्तमा पनि हामीले प्रोभाइड गर्नुपर्ने आवश्यक भएको हुनाले तपाईँले 200 मात्रै भन्नुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएको हुनाले 200, यो 200 हामीले के गरेको छौँ भन्दाखेरि त्यही ग र ख वर्गहरूलाई क्राइटेरियामा राखेर चाहिँ नपुगेको हामीले ग र खलाई नपुगेको मारवाडी सेवामा हामीले लिस्ट पठाएर मारवाडी सेवा
ठिक छ, यो मारवाडी सेवा समितिले गरेको यो एक किसिमको राहतको सहयोग भयो होइन। वडाले चाहिँ खास के कति कति बाँड्ने हुन् राहत, के के हुन्?
होइन, वडाले बाँड्ने मैले भनिहालिसकेको छु नि, वडाले तपाईँको ग र ख बाँडिसकेको छु।
तै त कति चामल कति किलो, 5 किलो 10 किलो, अनि त्यो के के हुन्छन् राहत प्याकेजमा चाहिँ के के हुन्छन् तपाईँ?
अब तपाईँको अब यहाँ सुन्नुहोस्, यहाँ हाम्रो प्याकेजमा चाहिने के छ भन्दाखेरि दाल चाहिने, अब चामल भयो, चामल त तपाईँको चामल भयो, दाल भयो, चिउरा भयो, तेल भयो, नुन भयो, होइन।
त्यसमा पनि हामीले के गरेछौँ भन्दाखेरि गवर्गलाई चाहिँ एकदमै अप्ठ्यारो छ भने वर्गलाई पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ हेरेर, उनीहरूको अवस्था हेरेर हामीले चाहिँ वितरण गरिराखेको छौँ।
ग वर्ग तपाईँले कसरी पहिचान गर्नुहुन्छ? जो चाहिँ भाडामा बसिरहेका छन् तिनीहरूलाई कसरी गर्नुभएको छ तपाईँले?
होइन होइन, यहाँ भाडामा बसिराखेकाहरू पनि कस्तो छ भने म तपाईँलाई उदाहरण दिन्छु। एउटा तपाईँको ट्याक्सी चालक छ, आज ट्याक्सीहरू त बन्द छ। अब त्यो परिवारलाई चाहिँ हामीले दिने कि नदिने?
हो, यहाँनिर प्रश्न हो, तपाईँहरूले दिनुभएको छ कि छैन यो? किनकि तपाईँहरूलाई आरोप पनि छ, जस्तै ट्याक्सी ड्राइभर साउको ट्याक्सी चलाउँछ होइन बिहान बेलुका, तर तपाईँहरूले के मागिराख्नु भएको छ अरे भने सुरुको क वर्गमा चाहिँ के राख्नु भएको छ अरे भने नागरिकता चाहिने, नागरिकता चाहिने, घरको लाल पूर्जा चाहिने, यो स्थिति पनि छन् भन्ने छ।
होइन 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 हजुर,
खास चाहिँ के हो?
होइन होइन, तपाईँले चाहिँ अन्तमा त्यस्तो भयो होला, तर हामीले के गरेका छौँ भन्दाखेरि होइन होइन, हामीले चाहिँ नि म तपाईँले प्रश्न पारिदिन्छु तपाईँको प्रश्नलाई।
तपाईँको वडामा छ कि छैन, के गर्नुभएको?
हामीले के भनिराखेको छौँ भन्दाखेरि बालमा बस्ने उसको नागरिकता छैन, उसको नागरिकता नभए तापनि त्यो घरपतिले चाहिँ के छ भने म कहाँ बालमा बसेको हो, घरपतिको नाम, घरपतिको मोबाइल नम्बर भयो भने हामी उहाँसँग सोधेर ए तपाईँको घरमा उहाँ बाल बस्नुभएको हो भन्दाखेरि हो भन्नुहुन्थ्यो। नागरिकता आवश्यकता छैन। अहिले नागरिकता खोज्ने, जन्म दर्ता खोज्ने अहिले समय होइन, यो समय
अनि तपाईँहरूले कसरी पहिचान गर्नुहुन्छ? घरपेटीलाई सम्पर्क गर्नु पऱ्यो, घरपेटीलाई नभेट्ला, घरपेटीले सिफारिस नगरिदिएला, त्यस्तो अवस्था पनि रहला नि।
ए होइन होइन। अब त्यही भएर तपाईँले फेरि कुनै हदसम्म तपाईँको प्रश्न पनि ठिक छ, तर हामीले के गरेका छौँ, वडामा बसेर जनगणना लिन गएको त छैन। हामीले त सम्बन्धित चाहिने टोलमा, सम्बन्धित टोलमा समाजसेवीलाई हामीले जिम्मा दिएछौँ।
तपाईँ के काम गर्नुहुन्छ खास?
म यही हो हजुर, भारी बोक्छु। अब 5 दिन भइसक्यो यति खाएन, अनि यस्तो भयो क्या।
कहाँ यी असनमै रहेर तपाईँहरूले भारी बोक्ने हो?
यही भेटसीमा हो।
के छ यो, तपाईँ राहत पाउनु भएको छ कि छैन, के छ?
केही पनि भएको छैन मलाई, के पनि पाएको छैन मैले।
अनि अरूले केही पनि भनेको छैन? यो कसले दिएको तपाईँलाई यो चाहिँ चिट?
यो यहीँ दिनुभएको हिजो, अब के थाहा नि मलाई। अब लाटो मान्छे, लाटो मान्छे।
अहिले के भन्नुभएको छ खै तपाईँ दिनुहोस् त मलाई। नेपाल सरकारले भरियाहरूलाई राहत दिने भनेकोले बुद्ध भुजेलको नाम वडा कार्यालयको टिपाइदिनु होला भनेर कसले दियो यो चाहिँ?
हजुर बुद्ध यहीँ दिनुभएको नि हो, पाएन, त्यही भएर कुरो गरेँ नि।
यहीँ दिनुभयो हो? आज पाउनुभयो कि भने तपाईँले? कोरोना सङ्क्रमणबाट रोकिनका लागि विशेष त सामाजिक दूरी कायम गर्नुपर्ने पनि हुन्छ, तर राहत वितरणमा त्यति धेरै यो सामाजिक दूरी कायम गरेको पनि देखिएन, किनकि यहाँ भिडभाडको अवस्था छ। र यसै क्रममा यहाँ हामीसँग एकजना जो यहाँ भोलिन्टियर हुनुहुन्छ राहत वितरण कार्यक्रममा, उहाँले कसरी योलाई हेर्नु भएको छ र उहाँले कसरी आफ्नो यो सङ्क्रमणका लागि रोक्नका लागि उहाँले कसरी भूमिका निभाइरहनु भएको छ, हामी उहाँसँग कुरा गर्नेछौँ। के छ यो जसरी यो अहिले राहत वितरण त यो आखिरी मानवीय कुरा हो होइन, तर हामी जोसँग सङ्क्रमणका लागि केही चाहिने जस्तै सामाजिक दूरी कायम गर्नु त अलिक भिडभाड देखियो, त कसरी यो म्यानेज गर्नुभएको छ?
यो यस्तो छ, अब हामीले अस्ति वडाबाट जुन डिस्ट्रिब्युट गर्यो होइन, वितरण गर्दाखेरि चाहिँ हामीले भेग भेग अनुसार छुट्टाइ छुट्टाइ गरेको थियौँ होइन। त्यो गर्दाखेरि जस्तै यहाँनिर हामीले 50 जना गरेको थियौँ भने एकदम दूरी बनाएर गरेको थियौँ। तर आज के भयो भने मारवाडी सेवा समितिबाट चाहिँ वितरित यसमा चाहिँ नि एकैचोटि यो 200 जना मान्छेलाई बोलाएर गर्नुपर्ने भएकोले हामीलाई अलिकति गाह्रो भयो। अब एक त सबै चाहिँ नि अब हामी हजुर हजुर अब हामी त्यसैमा सचेत हुँदै चाहिँ हामीले गरिरहेछौँ होइन।
यसले थप सङ्क्रमण बढाउन सक्ला, के छ यो?
अब तपाईँले देख्नुभयो होला अघिभन्दा पनि अलिकति अहिले नियन्त्रण भएछ। अब आउने मान्छेहरू राहत जसले लिन आउँछ उनीहरूले पनि बुझिदिनुपर्छ कि म यति मिटरमा ग्यापमा बस्नुपर्छ होइन। जसरी उहाँहरू घरमा बसेर सुरक्षित भइराख्नुपर्छ र अरूलाई सुरक्षित गर्नु कोसिस गरिरहेको छ होइन, योगदान गरेको छ, त्यसरी राहत लिन आउँदा पनि त्यो विचार गर्नुपर्छ। सबै कुरा हामीले भनेर तपाईँले देख्नुभयो पुलिस जम्मा प्रहरी 2 जना मात्र हुनुहुन्छ, प्रहरीलाई पनि गाह्रो छ। अब यहाँ चाहिँ नि वडाको चाहिँ प्रतिनिधि, वडा अध्यक्ष सदस्य लगायत हामी यहाँको चाहिँ क्लबको प्रतिनिधिहरू पनि छौँ होइन, गाह्रो छ।
दर्शकवृन्द, सरकारले जसरी ज्याला मजदुरी गर्ने र दैनिकी चलाउन हमै हमै पर्नेहरूका लागि राहतको प्याकेजको घोषणा गरेको छ, तर आज हामीले जसरी विभिन्न काठमाडौँका विभिन्न ठाउँमा पुग्दाखेरि त्यो अवस्था देखिएन। गर्भवती महिला र ज्याला मजदुरी र घर भाडामा बस्नेहरूको अवस्था झनै नाजुक छ। यसको जवाब खोज्न हामी काठमाडौँ महानगरपालिकाका प्रवक्तासँग यसको जवाब खोज्दैछौँ। काठमाडौँ महानगरपालिकाले यो राहत वितरण जसरी गर्नुपर्थ्यो त्यसरी नगरेको भनेको आरोप पनि छ, खास कसरी वितरण गरिरहनु भयो?
होइन, काठमाडौँ महानगरपालिकाले हाम्रो कार्यपालिकाको बैठकले एउटा मापदण्ड तयार गरेको छ। त्यो मापदण्डमा भनेको छ होइन, अब असहाय व्यक्ति, अति विपन्न अनि दैनिक ज्यालाधारी जो मजदुर गरेर दिनदिन कमाएर खानुपर्ने होइन, उहाँहरूलाई चाहिँ यो वितरण गर्ने कार्यक्रम महानगरले ल्याएको हो। त्यसकारण यही मापदण्डलाई हामीले टेकेर यो विभिन्न 32 वडामा हामीले छलफल गरेर चाहिँ विभिन्न सङ्घ संस्था मार्फत एउटा समिति पनि बनाएका छौँ होइन, राहत वितरण समिति। यो सर्वदलीय चाहिँ यसमा बनाएको छौँ र त्यो समितिको सिफारिस र चाहिँ विभिन्न टोल सुधार समितिको सङ्घ संस्थाको सिफारिसमा होइन विभिन्न वडाले राहत बाँड्दैछ। त्यस्तै चाहिँ यो वडाले पनि त्यसरी नै संस्थाको सिफारिस अनि समितिको निर्णयमा चाहिँ हामीले वितरण गर्दैछौँ। र हामीले चाहिँ खोजेको कुरो चाहिँ जो चाहिँ होइन दिनदुखी खान नपाएको मजदुर
भेट्नु भएको छ तपाईँहरूलाई त्यस्तो दिनदुखी कहाँ पुग्नु भएको छ? तपाईँहरूको राहत पुगेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले चाहिँ खोजी खोजी त्यस्तोलाई दिएका छन्। यो त नआए पनि हाम्रो एउटा टिम छ चाहिँ के भन्दाखेरि त्यो चाहिँ एउटा खोज गर्ने, जो चाहिँ भोकमरी अवस्थामा छ, जो चाहिँ यहाँ पहुँच हुँदैन, वडासम्म पनि आउन नसक्ने, यो राहत वितरण स्थलसम्म पनि नआउन सक्ने त्यस्तो मान्छेलाई हामी रेकर्ड सङ्कलन गरेर दिइरहेको छौँ।
यो हामी आज काठमाडौँका विभिन्न ठाउँमा टोल टोलमा पुग्यौँ होइन, तर यो पहुँच नपुगेकाहरूलाई यो सिफारिस दिनुपर्ने झन्झटहरू किन हो यो खास के?
होइन, सिफारिस होइन, हामीले चाहिँ एउटा चाहिँ यो चाहिँ किन सिफारिस माग्यो भने त्यो कहाँ यो वडामा बसोबास गर्ने हो कि होइन। मानौ कि तपाईँको 18 वडाको 19 वडाको पनि यहाँ आइरहेछ, 17 वडाको पनि आइरहेछ। अब एकैजनाले चाहिँ 4-5 ठाउँमा भ्याउने अनि कसैले चाहिँ नभ्याउने नहोस्, एकरूपता होस्
त्यसको लागि रेकर्ड राख्नु भएको हुन्छ होला नि, त्यस्तो के छ हुन्छ खास?
होइन। त्यसको लागि खासै हाम्रो चाहिँ यो रेकर्ड चाहिँ व्यवस्था छैन होइन। जो अस्थायी बसोबास गर्ने, स्थायी बसोबास गरेर आउने, इन्ट्री गर्ने त्यस्तो व्यवस्था अहिलेसम्म छैन, अब राख्नु पर्ला होइन। अब यो यसले शिक्षा देखाएको छ। तर हाम्रो चाहिँ भनाइ के भन्दाखेरि एकजनाले 2-3 ठाउँमा नपाओस् भन्थ्यो।
के छ यो जसरी दिनदुखी भन्नु त घर भाडामा बस्नेहरूलाई घरधनीको सिफारिस चाहिने, यो लकडाउन भनेको जो जहाँ छन् जस्तो अवस्थामा छन् त्यस्तै अवस्थामा राहत वितरण हुनुपर्ने हो। तर यो तपाईँहरूको यो वडाले चाहिँ एउटा सिफारिस दिनुपर्ने, घरबेटीले सिफारिस गराउनु पर्ने, यो झन्झटले गर्दाखेरि यो झन् यो पीडित झन् पीडित हुने अवस्था देखियो नि, के भन्नु?
जस्तै तपाईँको चाहिँ कहाँ बसेको, यो 15 वडामा बसेको भन्ने आधार के त? जसको नागरिकता पनि हुँदैन होइन, जसको केही कागज पनि हुँदैन भनेपछि त एउटा आधार त टेक्नु पऱ्यो नि। त्यस्तो मान्छेलाई मात्र घर धनीको भने हो, नत्र त सङ्घ संस्थाले डुलेर होइन। अहिले पनि विभिन्न यो सङ्घ संस्था आएर सहयोग गरिरहेछ, उहाँले सबै चाहिँ खोज गरेर रेकर्ड त ल्याएको छ नि त।
यो सङ्घ संस्थाले त हामीले आज विभिन्न टोलमा पुग्दा पनि यो वडाको समन्वयमा होइन, यो सङ्घ संस्थाले विभिन्न ठाउँमा वितरण गरेको अवस्था पनि पाइयो। तर यसरी गर्दाखेरि अलिकति तपाईँले भन्नुभयो जस्तै जसरी कुनै रेकर्ड नहुने, नागरिकता पनि नहुने अवस्थामा तपाईँले भन्नुभयो जस्तै जसरी यो सरकारले ज्याला मजदुरी भनेका छन् होइन, उनीहरूकोमा नपुगेका हो कि भन्ने लागिरहेको खास
होइन, हामीले मैले भनिहालेँ हाम्रो एउटा चाहिँ खोज भन्ने एउटा टिम छ, खोज्ने मजदुरीहरू। अघि पनि मैले भने यहाँसम्म आउन नसक्नेहरू हामी खोजेर घर घरमा पुर्याउँछौँ। यदि सहयोग समिति अथवा क्लब सङ्घ संस्थाले त्यो चाहिँ त्योसम्म नपुग्ने, त्योसम्म पुग्न नसक्ने अवस्थामा पनि हाम्रो वडा समिति, त्यो राहत समिति छ, त्यसले खोजेर हामी दिन्छौँ। जस्तै तपाईँहरू हामीले चाहिँ त्यो टिम टिममा चाहिँ टोल सुधार समिति सङ्घ संस्था जाँदाखेरि पनि हामीले चाहिँ 4, 5, 6 वटा एक्स्ट्रा लिएरै जान्छौँ नामभन्दा। अनि त्यो ठाउँमा चाहिँ हामी चाहिँ त्यस्तो मान्छे छ भनेर चाहिँ हामी खोज्छौँ, खोजेर छ भन्यो भने त्यहीँ फर्म भराएर त्यहीँ चाहिँ त्यो स्पोटमै दिएर आउँछौँ। त्यसको लागि कुनै पनि त्यसको चाहिँ चाहिएन।
के छ यो अहिले जसरी अब के के छ राहतमा चाहिँ के के छ तपाईँहरूको?
अहिले राहतमा चाहिँ हामीले चाहिँ त्यो भित्तामा राखेका छौँ, के के बाँडेका छौँ भन्ने कुरा त्यो भित्तामा छ। जस्तै एउटा परिवारलाई 4 किलोदेखि लिएर चाहिँ होइन विभिन्न सामग्री छ। अनि 4देखि माथिको एउटा क्याटेगोरी, दुईवटा क्याटेगोरीमा हामीले दिएका छौँ। त्यो चाहिँ अब 4
चारजनाको परिवारलाई कति किलो दिनुभएको छ, खास के हो, कति दिनलाई पुग्ने दिनुभएको छ, के छ त्यस्तो के हो?
होइन, एउटा परिवारलाई मैले भनिहालेँ अब 4 किलो चामल, तेल आधा लिटर होइन, चिउरा 1 किलो, अनि चाहिँ आलु प्याज चिउरा आधा किलो, आलु प्याज 1 किलो, अनि त्यस्तै चाहिँ अब दाल होइन आधा किलो यसरी दिएका छौँ।
यो काठमाडौँ महानगरभित्र सबै ठाउँमा वितरण गर्नुभएको छ तपाईँहरूले?
होइन, काठमाडौँमा अहिले सबै ठाउँमा वितरण गरिरहेको छ। 2 वडामा चाहिँ सक्यो भन्ने कुरा छ होइन। अब 26 वडामा पनि करिब करिब सकियो भन्ने कुरा छ र यो 15 वडामा आज हामी सकाउँछौँ होइन, आजसम्मको 25 गतेसम्म भन्ने कुरा छ। आजको भित्र हामी यहाँ सकाउँछौँ।
यो महानगरमा जसरी यो सरकारी बजेट नआइसक्दा कुनै वडाले चाहिँ हामीले वितरणै गर्न सकिरहेका छैनौँ, थप हामीलाई सरकारले को सहयोग बिना हामी सक्दैनौँ भन्ने पनि आएको छ, खास के हो? तपाईँ यहाँ महानगरको प्रवक्ता पनि हुनुहुन्छ।
होइन, त्यस्तो होइन, सरकार स्थानीय आफै सरकार हो। हामीले चाहिँ यो चाहिँ इमर्जेन्सी फन्ड भनेर 10 करोड छुट्याएको छौँ। त्यो 10 करोड मध्ये हामी अहिले खर्च गरिरहेको छौँ। कुनै रकमको अभावले राहत वितरण हुन नसक्ने भन्ने कुरा होइन।
अब हाम्रो चाहिँ के भन्दा वडा स्तर हेरेर चाहिँ अब 4 लाख, अहिले 4 लाख, 3 लाख, 2 लाख पठाएको छ। पहिला पनि 4 लाख, 2 लाख, 3 लाख पठाएको। हाम्रो वडामा ठुलो वडामा सब चाहिँ ठुल्ठुलो वडामा 8 लाख पठाएको छ। यदि पुगेन भने कति वितरण गर्यो त्यसको हर हिसाब दियो भने त्यो रकम फिर्ता, त्यो चाहिँ शोध भर्ना हुन्छ। त्यसकारण रकमको अभावले कुनै ठाउँमा वितरण भएन भन्ने कुरा चाहिँ भएको छैन। वितरण सबै ठाउँमा भएको छ, रकमको अभाव चाहिँ छैन।
के छ यो जसरी यो राहत बाँडिँदा जसरी हामी लकडाउनमा कोरोना सङ्क्रमण रोकथामका लागि छौँ, यो कोरोना सङ्क्रमण रोक्नका लागि हामीले संयमता कसरी अपनाइरहेका छौँ? यो अलिकति भिडभाड नै देखियो राहत वितरणका क्रममा, यो किन अपनाइएन जस्तो लाग्छ तपाईँलाई?
हामीले चाहिँ यो अपनाएको छ। अब एकै ठाउँमा राखेर बाँध्ने हो भने यो एकदमै भिड हुन्छ। हामीले चाहिँ के नभए पनि 20 ठाउँ चाहिँ हामीले चाहिँ यसलाई 20 ठाउँको जस्तै यो वडामा 20 ठाउँ विभाजन गरेको छ, त्यस्तै अरू वडामा त्यसरी विभाजन गरेर गरेको छ। त्यसकारण सकेसम्म त्यो नर्म्सलाई चाहिँ हामीले पालना गर्ने भन्ने कुरा छ। अब कतिपय कुराहरू अब त्यो चाहिँ राहतको लिनमा उनीहरू आफै भिड गर्न आउँछ, त्यसलाई भिडलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न खोजेका छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ मतलब जाने बुझेसम्म घर घरै पठाउँछौँ। अब कतिपय कुराहरू घर घर पठाउनलाई कसैको फोन नम्बर नहोला, फर्म भर्दाखेरि फोन नम्बर नहुन सक्छ। कसैको चाहिँ हामीले भनेको घरपट्टिको नाम पनि किन चाहियो भने त्यो आइडेन्टिटी, त्यो घर फलानुको भन्ने चिन्ह त पऱ्यो नि त। त्यसकारण कहीँ घरपट्टिको नाम पनि छैन, कहीँ फोन नम्बर पनि छैन, त्यसले गर्दाखेरि अलिक समस्या आएको छ होइन। सकभर हामीले फर्म भर्दाखेरि सबैको चाहिँ घर नम्बर, सबै घर धनीको नाम भनेका छौँ। कारण चाहिँ के भने त्यो घरलाई पत्ता लगाउनलाई पनि भनेको हो होइन, अरूलाई भने होइन। अब कतिपय कुराहरू चाहिँ मैले भने गरी खानेको दिनदुखीहरूको चाहिँ त्यो पनि नहुन सक्छ, फोन नम्बर पनि छैन।
हुन्न रहन्न, त्यो नभएको अवस्था पनि छ। भनिदिनुहोस् न तपाईँले, यस्ता दिनदुखी जो ज्याला मजदुरी गरेर बसिरहेका छन् अनि काठमाडौँमा जसरी भाडामा बसेर विद्यार्थीहरू बसिरहेका छन्, यिनीहरूले कहिले पाउने राहत भनिदिनुहोस्?
होइन, हामीले विद्यार्थी पनि दिएका छौँ, सबैलाई दिएका छौँ। त्यो विद्यार्थी भनेर त्यो चाहिँ अहिले चाहिँ जो चाहिँ के भन्दा अब जो खान पाएन भोकै विद्यार्थी छ भने पनि दिएका छौँ। कतिपय कुराहरू यो स्पोटमै आउँछ, म भोकै छौँ भनेपछि यहाँ दुई चारजना बस्छौँ, यो ठिक हो त भनेर हामी मुजरा गर्छौँ, सबै बस्छौँ, पठाइदिएका छौँ।
के छ तपाईँहरूले त्यो जस्तै अब मैले खान पाइएन भनेर अहिले त अब बाहिर निस्किने अवस्था पनि छैन होइन, त्यस्तो अवस्थामा तपाईँले के छ यो यस्तो हटलाइनहरू सम्पर्क गर्ने त्यस्तो के छ, वडामा गएर गर्ने के?
होइन, हामीले चाहिँ सबै जनप्रतिनिधिको फोन नम्बर दिएका छौँ होइन, अनि सबै टोल सुधार समितिको नम्बरहरू हामीले चाहिँ त्यो टोल टोलमा प्रचार गरेका छौँ।
भनेपछि साह्रै समस्या पऱ्यो भने तपाईँहरूको वेबसाइटमा रहेको नम्बर खोजेर तपाईँसँग सम्पर्कमा आउँदा पनि तपाईँले त्यो वितरण चाहिँ दिन सक्नुहुन्छ होइन राहत?
होइन, सक्छ। हामी यदि त्यस्तो मान्छे आयो भने हामी सबैलाई दिएका छौँ, कसैलाई रोकेका छैन। महानगरभित्र जुन टार्गेट हामीले जुन चाहिँ टार्गेट गरेका छौँ नि, त्यो व्यक्ति सबैले पाउनुपर्छ। हामी खोजी खोजी चाहिँ सबैले खोजी खोजी दिएका छ होइन। अब एकाध नपाउने अर्कै कुरा होला, तर सबै हाम्रो चाहिँ जुन उद्देश्यले बाँधेको छ त्यो सबैलाई चाहिँ हामीले वितरण गर्छौँ र वितरण भएको छ। यदि अहिले नपुगे पनि हामी चाहिँ यो कन्टिन्यू त्यस्तो मान्छेलाई यो राहत चाहिँ कहिले पनि रोकिँदैन।
स्वयम्भूको भुइँखेलबाट काठमाडौँको विभिन्न वडामा यो राहत वितरण गर्दै आइरहेको छ। अहिले हामी देख्न सक्छौँ, अहिले नेपाल प्रहरीको भ्यानमा राखेर यो राहत वितरण र यो भ्यानमा राखेर यसको सप्लाई भइरहेको छ। तर यो जसरी यो काठमाडौँ महानगरपालिकाले यसरी सप्लाई गरिरहँदा तर सम्बन्धित निकायसम्म चाहिँ पुग्न अझै सकेको छैन। ज्याला मजदुरी गरेर खानेहरूसम्म नपुग्दा साँच्चीकै यो राहत वितरण केवल यो देखाउनकै लागि जस्तो मात्र देखिएको छ। दर्शकवृन्द, हामी अहिले काठमाडौँको यो काठमाडौँ मल अगाडि छौँ, जहाँ सरकारले लकडाउन गरेपछि बजार सुनसान छ। यो काठमाडौँको सबैभन्दा भिडभाड हुने स्थान पनि हो यो काठमाडौँ मलको अगाडि न्यु रोड क्षेत्र, जहाँ 15 दिनदेखि सुनसान अवस्थामा छ। आज हामीले लकडाउनका पालना र लकडाउन उल्लङ्घन लगायत लकडाउन र राहत वितरणका विषयमा हामीले विभिन्न काठमाडौँका विभिन्न स्थानहरू पुग्यौँ र त्यहाँ पुग्दा खासै जसरी ज्याला मजदुरीको लागि लकडाउनले पारेको प्रभावले अझैसम्म पनि ज्याला मजदुरी गर्नेहरू समक्ष राहत सरकारले पुर्याउन सकेको छैन र कोरोना सङ्क्रमणका लागि जसरी नागरिकले पालना गर्नुपर्ने सामाजिक दूरी समेत राहत वितरणमा गरेको पाइएन। त्यसैले हामी सावधान रहौँ र संयम रहौँ।